दर्शकवृन्द नमस्कार। अहिले हामी यो कुश्मामा रहेको पर्वतको कुश्मामा रहेको the Cliff बन्जी जम्पको दृश्य हामीले देखाइरहेका छौँ। यो द क्लिफको अवस्था के छ भन्ने बारेमा हामीले चाहिँ आज चाहिँ यहाँ सबै यहाँ देखाइरहेका छौँ। र अहिले यो कुश्मा बजार पछाडि देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा, र यो अहिले यसको चाहिँ विस्तृत हामीले यहाँहरूलाई देखाउनेछौँ। नमस्कार, आरामै अब आउँदैछ होइन, अहिले एकछिन रेस्ट जस्तो पनि भयो होइन। हजुर, दिनमा कतिजना जति आउनुहुन्छ उहाँहरू?
अब आयो भने त आउँछ आउँछ, अब कति भन्ने अब।
अहिले त हेर्नुहोस्, अब ट्याक्क पारेर जेसुकै होस्, अब बोल्ने बोलिहालियो। नेत्र पराज
यो त हाम्रो त भिडियो गर्नै मिल्दैन सर।
मिल्दैन मिल्दैन।
रूपमा आयो भने चाहिँ बोल्न मिल्छ सर हामीले, नत्र भने यसरी मोबाइलमा बोल्न मिल्दैन सर हामीले है।
ल सर्टकटै भन्दैन। ए हजुर हजुर, ल अहिले हामी यो the Cliff बन्जी जम्पको दृश्य देखाउन गइरहेका छौँ र यहाँहरूले अगाडि हेर्न सक्नुहुन्छ।
नमस्ते।
अब हामी यो बन्जी जम्प गर्ने ठाउँतिर हामी जाँदैछौँ र अब यहाँहरूलाई यो पर्वत कुश्मामा रहेको the Cliff बन्जी जम्पको दृश्य र sky cave, sky cycling, sky gliding, swing लगायत चाहिँ दृश्यहरू हामी अब देखाइरहन गइरहेका छौँ।
युट्युबमा राम्ररी जाने हो यहाँ।
धन्यवाद। हेलो हजुर नमस्कार।
हजुर नमस्ते।
यो टिकट चाहिँ कसरी हो, कति हो
हजुर 500 रुपियाँ लाग्छ एकजनाको।
एकजनाको?
हजुर।
हजुर टिकट हेरौँ न। अनि हजुर हजुर एकजनाको 500 रुपियाँ लाग्छ होइन?
काट्न आउनु
हजुर।
हजुर, अनि उहाँ हामीले केही योबाट केही
हजुरलाई चाहिँ टिकटबाट खाजा सेट मिल्छ। खाजा सेट खानुहुन्न भने यो बोर्डमा भएको एउटा एक्टिभिटी फ्री हुन्छ।
ए हजुर, यो मध्येको कुनै पनि फ्री हुने भयो होइन? हजुर हजुर, यो मध्येको कुनै चाहिँ फ्री हुने रहेछ।
यिनीहरूलाई मतलब यो जिपलाइन होइन, यो के मात्रै बनाउँछ नि है।
हजुर नमस्कार, कहाँबाट आउनुभयो तपाईँहरू?
हामी पोखराबाट आएका छौँ, काशी जिल्ला
हजुर हजुर, कस्तो लागिरहेको छ यो बन्जी जम्पको यो हेर्दा?
पोखरा महानगर। यो अत्यन्तै सुन्दर, अत्यन्तै राम्रो, यो पर्यटकीय प्लस व्यापारिक यो साहसिक पर्यटनका लागि हेर्नै पर्ने गन्तव्य।
हजुर, तपाईँ पहिलोचोटि आउनुभयो है?
अति अति राम्रो। एकचोटि नेचर, कल्चर एन्ड एडभेन्चर गण्डकीको विशेषता हो।
हजुर हजुर,
वास्तवमा यो चाहिँ अब नेचर यसै नै राम्रो छ, कल्चर हाम्रा चाहिँ विविधता छ त्यसै राम्रो छ। एडभेन्चर साहसिक पर्यटनका विभिन्न गतिविधिहरू बढिरहेको छ, यसैलाई विकास गर्न सकियो भने पर्यटन राजधानी पोखरासहित यो आसपासका क्षेत्रहरू पर्यटकको रूपमा विकास गर्न सकिने देखिन्छ।
हस्।
धन्यवाद। होइन भाइ, स्पिड धेरै गएछ। यस्तो राम्रो मान्छे डेन्जर ठाउँमा आउने हो त।
हेलो भाइ नमस्कार।
नमस्ते दाइ।
बन्जीको लागि तयारी छ होइन?
बन्जी होइन दाइ, यो साइकल हो दाइ।
ए साइकलको लागि हो?
हजुर।
ए कति आउँछ मान्छेहरू?
ठिकै ठिकै दाइ, अलि अप्सन खासै नै।
हो, धेरै नै आउँछन्? ए धेरै जसो कहाँबाट आउँछ यहाँ मान्छे?
काठमाडौँ पोखरा।
ए हेलो भाइ नमस्कार, के छ खबर? हो, राम्रै भइरहेछ।
यसो क्यामेरामा हाई गरिदिनुहोस्।
हाई।
ओ thank you मेरो भाइ, एकदम फर्स्ट क्लास ल, एकदम राम्रो।
स्काई चेयर दाइ, यसको चाहिँ तपाईँको 250 पर्छ।
हजुर हजुर
पारिवारिक 500को टिकटमा चाहिँ फ्रीमा खेल्न पाइन्छ।
हजुर। ए अनि यो कहिलेदेखि स्थापना भएको थाहा छ तपाईँलाई?
यो भएर 4 वर्ष आउनु
4 वर्ष भयो। हजुर। यो ठाउँको नाम ठ्याक्कै के भन्छ?
यो चाहिँ खासमा चाहिँ बागलुङ बलेवा हो, पालि चाहिँ पर्वत कुसुम।
हजुर। पर्वत कुसुम। ए हजुर। कस्तो कहाँबाट आउँछ यहाँ धेरै जसो मान्छेहरू?
धेरै जस्तो दाइ अब नेपालकै हुन्छ, बढी चाहिँ अब प्रायः विदेशतिर बसेको नेपालीहरू।
विदेशमा बस्ने नेपालीहरू धेरै गर्नुहुन्छ।
उहाँहरू यसो घुम्न आउँदाखेरि हजुर, यहीँ नजिक नजिक।
अनि काठमाडौँ, पोखरा होइन?
मेरो नाम प्रदीप दाइ। प्रदीप पुन।
प्रदीप पुन।
हजुर, Welcome दाइ।
हस्, धन्यवाद।
76 वैशाख 11-12 गते यो कोभिड सुरु हुनुभन्दा अगाडि भयो।
हजुर। अनि यसमा चाहिँ के के छ तपाईँहरूको अहिलेको यहाँको चाहिँ संरचना हेर्दाखेरि?
अब यो सबै bungee, swing, sky cycling, cafe, wall climbing यस्तै साहसिक गेमहरू छ।
हजुर। यहाँ मान्छेहरू पनि बसोबास पनि गर्दैछ होइन धेरै?
स्टेको लागि छ, हाम्रो 3 स्टार पाएको छौँ हामीले।
कति रुमको सुविधा छ?
अहिले 21वटा भिल्लाहरू छ, त्यसमा 65जना जति राख्न सक्छौँ हामीले।
अनि कस्तो प्रकारको चाहिँ यहाँ धेरै जसो चाहिँ आउने गर्छ तपाईँकोमा यहाँ?
अब यो साहसिक पर्यटन अब अलिकति शान्त वातावरणमा बसौँ के छ भनेर हामीलाई पनि माया गर्ने, अब सामान्य हिसाबले गर्दा पनि नेपालमा केही गर्न सकिन्छ भन्ने बुझ्नको लागि पनि कति साथीहरू आउनुहुन्छ।
हजुर। भनेपछि यो चाहिँ तपाईँहरू कति ठुलै सङ्ख्यामा हुनुहुन्छ कि कस्तो छ पार्टनर चाहिँ भन्न मिल्छ कि कस्तो?
होइन, हामी छौँ अब 8-10 जना साथीहरू छौँ हामी, गाउँलेहरू पनि हुनुहुन्छ 40-50 जना लोकल गाउँलेहरू पनि सानसानो लगानी गर्नुभएको छ।
हजुर। ए गाउँलेलाई, समग्र गाउँलेलाई पनि सेयर दिनुभएको छ।
होइन, गाउँलेहरू त्यो बेला जसको जग्गा थियो उहाँहरू सेयरमा बस्न चाहनेहरू बस्नुभयो। अरू अरू साथीहरू चाहिँ जुन अब यो त्यहाँ प्रभावित क्षेत्रको मान्छेहरू फ्रीमा छिर्नुहुन्छ, अरूलाई हामी 500को टिकट लिन्छौँ, त्यसको खाजा वा ज्ञान दिन्छौँ।
यो कति मिटर लामो छ यो पुलको चाहिँ?
528, 520 मिटर लामो छ, 228 अग्लो छ।
ए बन्जीको लागि, यो पुलको लागि होइन?
हजुर हजुर।
पुलको। हजुर।
ए निजी क्षेत्रको लगानी कुन कति भयो
होइन, हामी 20 करोडमा गरेको कम्पनी हो।
सुरुवात? अहिले कति पुऱ्याउनु,
हजुर हजुर। अहिले अब कति भएको छ त, अब यो एकाउन्ट सेक्टरले थाहा हुन्छ। हामीले लगानी यहीँ थपिरहेछौँ, अरू जस्तो अरू जग्गाहरू थप्यौँ, अहिले लिजमा सहित गएर 70 रोपनी छ कम्पनीको नाममा।
कति काम गर्ने कति छन् स्टाफहरू?
होइन, स्टाफहरू 100जना हाराहारी हुनुहुन्छ, अरू कामहरू यता थपिरहेछ ठेक्का दिएर।
खर्चको हिसाबले धेरै ठुलो खर्च भयो होइन?
अहिले खर्च त कामको आधारले खर्च हुने कुरा हो।
जस्तै दैनिक खर्च पनि त अब स्टाफ खर्च होइन इत्यादि।
दैनिक खर्च भन्दा पनि मासिक खर्च, दैनिक खर्च आइरहेछ।
लगानीकर्तालाई के
अब धानिरहेछौँ अहिले चाहिँ, पहिला जस्तो गाह्रो छैन। हामी परू ब्याङ्कले लगानी गरेको छ यसमा।
निजी क्षेत्रको
हजुर।
लगानीकर्तालाई कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ?
होइन, आँट्नुभयो भने केही न केही सबैले एउटै खालको भन्दा फरक खालको गरौँ। हाम्रो यसको भनौँ न टिम लिडर यसको भिजनसहित लिएर आउनुभएको राजु कार्की हो, उहाँसित हामी टिम मिलेर हामी यहाँ कुस्माको साथीहरू मिलेर काम गऱ्यौँ।
भनेपछि यो तपाईँहरूको कुनै विदेशी अब के अरे अनुभवको, विदेश गएर आएको अनुभवहरू त्यस्तो?
होइन, विदेश त हाम्रो पार्टनर राजुजी पहिला भोटेकोसीमा त्यहाँ स्टाफको रूपमा काम गरेर फ्रान्स गएर घुमेर त्यहाँबाट आउनुभयो।
ए
आएपछि अनि हामी यहाँ पर्वत र उतातिरको बागलुङ पर्वत अनि सिन्धुपाल्चोकको उहाँहरूसित हामी मिलेर काम गऱ्यौँ। अहिले त अब धेरै साथीहरू हुनुहुन्छ काम गर्दै, अब लगानी थप्नु पऱ्यो, पार्टनर थप्नु पऱ्यो।
भनेपछि अहिले यो लगभग कोभिडको बेलातिर नै पऱ्यो तपाईँहरूको होइन निर्माण खोले
खोलेपछि कोभिड आयो, कोभिडको बेलामा पनि सामान्य रूपले सहयोग भयो, लोकल प्रशासनले सहयोग गर्यो, 20-25 जनालाई बन्जी गर्न दिनुभयो।
भयो। हजुर।
त्यसपछि अलिअलि आकस्मिक रूपमा।